स्वागत छ हजुरहरूलाई सरोज वाटिकामा। म आज हजुरहरूलाई हाम्रो यो नेपालको जङ्गलमा पाइने जसलाई हामीले सुनाखरी फुल भनेर भन्छौँ र इङ्ग्लिसमा अर्किड भनेर भनिन्छ र यो एउटा वाइल्ड अर्किडको भेराइटी हो। हुन त केही दिन पहिला नै मेरो घरमा फुलिरहेको थियो र मैले अलिकति भिडियो पनि हजुरहरूसँग ढिलो नै सेयर गरेँ। र यो अब सिम्बेडियम अर्किडहरू हाम्रो सालमा एकचोटि फुल्छ भने कुनै वर्ष फुल्दैन पनि, तर जुन हाम्रो लोकल यो सरी अर्किडहरू छन्, वाइल्ड अर्किडहरू छन्, यिनीहरू फेरि सालमा सालै पछि फुल्छ। र यो अर्किड चाहिँ फुल्दाखेरि यसको बास्ना एकदम नै कडा खालको हुन्छ र कसै कसैलाई टाउको पनि दुख्न सक्छ, तर हामीहरूलाई त जेनरली सबैलाई राम्रो नै लाग्छ र एकदमै लो मेन्टेनेन्स हुन्छ। यसलाई हामीले रुखमा टाँसेर पनि फुलाउन सक्छौँ। र अर्को फेरि यो अर्को भेराइटी हो, मेरो आरुको रुखमा कोही यतापट्टि धुपीको रुखहरूमा पनि मैले लगाएको छु र विभिन्न यस्तो अर्किडहरू राम्रोसँग अहिले फुलि नै राखेको छ। यो अस्ति जेठ महिनामा फुलेको थियो, हुन त मैले हजुरहरूसँग धेरै ढिलो भिडियो पनि सेयर गरेँ। र यसमा चाहिँ फेरि त्यस्तो कडा बास्ना छैन, अलिकति हल्का खालको बास्ना छ। र यिनीहरू हामीले सजिलैसँग पाउन पनि सक्छौँ। अब हुन त जङ्गलबाट उखेलेर त्यस्तो गरेर त हामीले लिएर आउनु हुँदैन, कतैतिर बाटोमा बेच्न राख्नुहुन्थ्यो उहाँहरूले र हामीहरूले लिएर आएको थियौँ। र कति त अमृता बहिनी हामीहरूले एक्सचेन्ज पनि गर्छौँ। हुन त हामीहरूले घरमा लिएर आएर पनि यिनीहरूलाई लोप हुन दिँदैनौँ, एकदम नै सुरक्षित तरिकाले राख्छौँ र राम्रोसँग राखेको छौँ। जसले पनि घरमा लगाउनु भएको छ उहाँहरूले यसलाई सुरक्षित तरिकाले नै राख्नुहुन्छ। खासै यसलाई हेर्नुहोस् न हजुरहरूले, मल पनि चाहिँदैन। अब जिउँदो रुख छ भने हामीले त्यसमा रुखमा टाँसेर लगायौँ भने यिनीहरू आफै प्राकृतिक तरिकाले नै फुल्ने हुन्छ। र एकदमै गर्मी महिनामा कहिलेकाहीँ हामीले पानीहरू दिनुपर्ने हुन्छ रुखमा टाँसिएको खण्डमा पनि। र पट्समा छ भने त फेरि गर्मी महिनामा हप्तामा 3-4 चोटि नै पानी दिनुपर्ने हुन्छ। र पटमा हामीले लगाएको छौँ भने त फेरि हामीले मलहरू पनि यिनीहरूलाई त्यही किसिमले दिनुपर्ने हुन्छ। र यहाँ रुखमा त मेरो अरू प्लान्टहरू पनि छ, त्यही बिचमा आफ्नै तरिकाले फुलिरहेको छ। र यो फेरि अर्को भेराइटी हो। धेरै भेराइटीहरू नै छन् तर एकैचोटि त फुल्दैनन्। यो दुईटा एकैचोटि फुलेको हुनाले मैले हजुरहरूसँग सेयर पनि गरेँ। अब यो अघि देखाएको अर्को भेराइटी हो भने यो फेरि अर्को भेराइटी हो। यो चाहिँ अझ अर्ली फुलेको थियो र त्यति बेला मैले यो खिचेर पनि राखेको थिएँ। र यिनीहरूमा फेरि त्यस्तो कडा बास्ना छैन, जुन अघिको पर्समा देखाएँ नि त्यो भेराइटी जस्तो कडा बास्ना यसमा छैन। र हामीहरूले यो किन्यौँ भने पनि एकदम नै सस्तो पैसामा हामीले किन्न पाउँछौँ। र एकचोटि लिएर आएर यसरी मैले मेरो आरुको रुखमा यसरी लगाइराखेको छु यसलाई, र राम्रोसँग नै सर्भाइभ भइराखेको छ। कुनै पनि यसलाई मल फर्टिलाइजरहरू पनि दिएको छैन। यही रुखबाट यसले आफै नै नेचुरल तरिकाले नै लिइराखेको छ र फुलिरहेको छ। यिनीहरूमा औषधीय गुण पनि हुन्छ भनेर भनिन्छ। अब त्यो साइडमा त मैले हजुरहरूलाई अहिले बताउन सक्दिनँ। अब खालि यस्तो फुलेको छ र सालै पछि फुल्छ पनि। फुल फुल्दाखेरि चाहिँ मन नै आनन्दित हुन्छ र एकदमै रमाइलो राम्रो पनि लाग्छ। अब यिनीहरू हाम्रो नेपालको जङ्गलको सुनाखरीहरू हो, यो अर्किडहरू हो। र यिनीहरू अफ्रिकाको जङ्गलहरूमा पनि यिनीहरू पाइन्छ र नेपालमा चाहिँ धेरै नै भेराइटीहरू यिनीहरूको हुन्छ। र फेरि यो अब जुन पर्समा लगाएको छु यसलाई त अरू अर्किडको जस्तै कोइला अनि कोको चिप्स अनि त्यसपछि इँटाको टुक्राहरू, नरिवलको त्यो बोक्रा जुटहरू अनि काउडङ, गाईको पुरानो सुकेको गोबर, त्यस्तो खालको पटिङ मिक्स बनाएर नै लगाएको छु। किनभने फेरि अब यो रुखमा नभएपछि त यसले खानेकुरा चाहिन्छ र यसलाई कहिलेकाहीँ हामीले बोन मिल पनि राखिदिन्छौँ र कम्पोस्टहरू पनि राखेर अब राम्रो पटिङ मिक्स बनाएर नै लगाएको थिएँ। तर कस्तो राम्रोसँग यो वर्षै पछि फुल्छ पनि र फुल्दाखेरि घर वरिपरि बास्ना पनि आउँछ र मलाई खासै त्यस्तो टाउको दुख्ने ओर्ने हुन्न। तर अब जङ्गलमा छ र सारा जङ्गल नै यस्तै फुलले भरिएको छ भने त त्यति बेला अवश्य पनि कसै कसैलाई यसले टाउकोहरू पनि दुख्छ भनेर भन्नुहुन्छ। र घरमा चाहिँ अब हामीले लगाएकोमा त्यति धेरै हुँदैन र हामीलाई खासै टाउको पनि त्यस्तो दुख्ने ओर्ने हुँदैन। र अहिले मैले फेरि यता गार्डनमा लिएर आएर पनि यसलाई यसरी सजाएर पनि राखिरहेको छु। र यो भेराइटी चाहिँ फुल्दाखेरि त्यस्तो 2-4 दिन मात्रै फुल्दैन, अलिकति धेरै नै दिन यो फुल्ने हुन्छ। र डाइरेक्ट सनलाइटमा त फेरि यिनीहरूलाई हामीले राख्नु हुँदैन, किनभने यो छिटो बिग्रिन्छ। र रुखमा हामीले रोप्दाखेरि पनि अवश्य पनि माथिबाट रुखको पातहरू पनि हुन्छ, सेमी सेड जस्तो हुन्छ र यो अर्किडहरू त्यस्तोमा नै रमाउने हुन्छ। सिधै फेरि हामीले लगेर घाम एकदमै धेरै कडा घाम लाग्ने ठाउँमा रोप्यौँ भने त अलिकति यिनीहरूलाई गाह्रो हुन्छ। मैले हजुरहरूलाई पटिङ मिक्स पनि यसको देखाइदिएको छु र वाटरिङ चाहिँ हामीले यो फुलेको बेलामा पनि हप्तामा 2-3 चोटि चाहिँ राख्नुपर्ने हुन्छ, किनभने यिनीहरू गर्मी महिनाहरूमा नै फुल्ने हुन्छ। त्यही भएर जाडोमा चाहिँ फेरि हामीले हप्तामा एकचोटि पानी दिए पनि हुन्छ। र मल चाहिँ अब हामीले यो फुलेर भ्याइन्छ, बर्सातमा त अब मल दिएर राम्रो हुँदैन किनभने बगेर पनि जान्छ। त्यही भएर सेप्टेम्बरमा फेरि हामीले यिनीहरूलाई मल दिने हो एकचोटि। र अलिकति कडा घाम अस्ति परेको थियो, त्यसले हेर्नु न यस्तो पातहरू जलाइदिएको छ यसको। र सेप्टेम्बरमा एकचोटि राम्रोसँग हामीले मल दिने हुन्छ र फेरि फेब्रुअरीमा पनि दिनुपर्ने हुन्छ, किनभने कोही कोही त यिनीहरू फेब्रुअरीमा फुल्छ पनि। र यिनीहरूको लागि यो जुन वाइल्ड अर्किड छ र सिम्बेडियम अर्किड छ, यिनीहरूको एकदमै इम्पोर्टेन्ट केयरमा चाहिँ सेप्टेम्बरमा हामीले राम्रोसँग मल दिनुपर्ने हुन्छ। हुन त सिम्बेडियम अर्किडलाई चाहिँ अहिले यो अगस्त महिनामा पनि हामीले मल दियो भने राम्रो हुन्छ, किनभने सेप्टेम्बर अक्टोबरतिर त तिनीहरूमा कहीँ कहीँ कोपिलाहरू पनि लाग्न सुरु हुन्छ र वाइल्ड अर्किडलाई चाहिँ हामीले सेप्टेम्बरमा अवश्य पनि मल दिनुपर्ने हुन्छ। त्यो भयो भने यिनीहरू बलियो भइरहेको छ र फेब्रुअरीमा पनि फेरि एकचोटि हामीले मलहरू दियौँ भने यसरी आएर गर्मी महिनामा राम्रोसँग फुल्छ। यति बेरसम्म हजुरहरूले भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। प्लिज मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद, नमस्कार।